भोलि सोमबार एकै दिन तीनटा चलचित्र रिलिज हुँदैछ। बलिदान, माइतीघर, त्यसैगरी हरिबहादुरको जुत्ता। यी तीनटा चलचित्रमध्ये कुन चलचित्रले बाजी मार्ला भनेर लामै समयदेखि चर्चा भइरहेको छ। भोलि पहिलो दिन कुन चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्ला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भोलि सोमबार रिलिज हुन लागेको चलचित्रहरूमध्ये सबैभन्दा धेरै हल, धेरै सो बलिदान चलचित्रले पाएको छ। जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रको बक्स अफिस कलेक्सन अरू दुईटा चलचित्रभन्दा धेरै हुने देखिरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन्। यो चलचित्रमा सन्तोष सेनकै डाइरेक्सन रहेको छ। यो चलचित्रमा यतिखेरको सुपरस्टार, एक्सन स्टार, एक्सनको किङ समीर भट्टलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। साथमा यो चलचित्रमा सौगात मल्ल लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। बलिदान चलचित्र फुल एक्सनमा आधारित रहनेछ। यतिखेर बलिदान चलचित्रको टिजर, ट्रेलर, गीत सङ्गीतले तहल्का मचाइसकेको छ। हिजो रिलिज भएको गीतले पनि यतिखेर तहल्का मचाइरहेको छ र फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन् भने बलिदान चलचित्रले नेपालमा 250 भन्दा बढी सो र हल पाएको छ र विदेशमा पनि बलिदान चलचित्रले तहल्का मचाउने देखिरहेको छ। विदेशमा पनि बलिदान चलचित्रले एकदमै धेरै हल, एकदमै धेरै सो पाएको छ र लामो समयदेखि बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गएर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर चर्चा पनि भइरहेको छ। र भोलि सोमबारबाट बलिदान चलचित्र देशभर रिलिज हुँदैछ भने बलिदान चलचित्रको लगभग सबै हल र सो हाउसफुल भइसकेको छ। सबै हल र सोको टिकट बुक भइसकेको छ। हल रिपोर्ट त्यसैगरी टिकट बुकिङलाई हेर्ने हो भने बलिदान चलचित्रले भोलि पहिलो दिन 3 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। र फिल्मको बारेमा भोलि पहिलो दिन एकदमै पोजिटिभ रिभ्यूहरू आएमा यो चलचित्रले भोलिको दिनमा रेकर्डमा रेकर्ड राख्ने पनि देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान चलचित्रको टिकट बुक गर्नुभएको छैन भने आफ्नो नजिकको हलको टिकट बुकिङ गरिहाल्नुहोला। भोलि सोमबारबाट बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर आउँदैछ। बलिदान चलचित्रपछि सबैभन्दा धेरै हल माइतीघर चलचित्रले पाएको छ। लामो समयदेखि माइतीघर चलचित्रको पनि राम्रै चर्चा भइरहेको छ। माइतीघर चलचित्रको ट्रेलर त्यसैगरी गीत सङ्गीतले यतिखेर तहल्का मचाइरहेको छ, दर्शकहरूको मन जितिरहेको छ। जसको कारणले गर्दाखेरि पनि माइतीघर चलचित्रले पनि एकदमै धेरै हल, एकदमै धेरै सो पाएको छ। यो चलचित्रले पनि बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ भनेर लामै समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ। माइतीघर चलचित्रमा मिलन तामाङको डाइरेक्सन रहेको छ। यो चलचित्रमा केदार घिमिरे माग्ने बुढा, उपासना सिंह ठकुरी, प्रकाश सपुत, धीरज मगर लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। यो चलचित्रको ट्रेलर टिजर आइसकेपछि दर्शकहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। माइतीघर चलचित्रले 160 भन्दा बढी सो पाएको छ र भोलिको दिनमा यो चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या अझै बढ्दै जाने पनि देखिरहेको छ र माइतीघर चलचित्रको पनि एकदमै राम्रो टिकट बुकिङ देखिरहेको छ। यतिखेर माइतीघर चलचित्रको हल सङ्ख्या, सो सङ्ख्या त्यसैगरी टिकट बुकिङलाई हेर्ने हो भने यो चलचित्रले पहिलो दिन 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। लामो समयदेखि माइतीघर चलचित्रको कथावस्तु एकदमै बवाल छ। माइतीघर चलचित्रको कथावस्तुले दर्शकको मन जित्छ र भोलिको दिनमा माइतीघर चलचित्र हेर्ने दर्शकबिनहरू दिनमा 2 गुणा, रातमा 4 गुणा तरिकाले बढ्छन् भनेर एकदमै चर्चा भइरहेको छ। अब भोलि सोमबारबाट माइतीघर चलचित्र रिलिज हुँदैछ। यदि माइतीघर चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आएमा, फिल्मलाई दर्शकले एकदमै धेरै मन पराएमा यो चलचित्रले पनि बक्स अफिस कलेक्सनमा इतिहास रच्ने देखिरहेको छ। यतिखेर माइतीघर चलचित्रको टिकट बुकिङ खुलिसकेको छ। हजुरहरूले अहिलेसम्म पनि टिकट बुकिङ गर्नुभएको छैन भने आफ्नो नजिकको हलको टिकट बुकिङ गर्न नभुल्नुहोला। माइतीघर चलचित्रले योपालिको दशैंमा इतिहास रच्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। यसै पनि यो चलचित्रमा हामीले मल्टिस्टार कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। दर्शकहरूले पछिल्लो समय उपासना सिंह ठकुरी र धीरज मगरको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीले अभिनय गरेको चलचित्र सुपरहिट साबित भइसकेको छ। त्यसैगरी पछिल्लो समय केदार घिमिरे माङ्ले बुढाको राम्रै क्रेज रहेको छ। माङ्ले बुढाले अभिनय गरेको चलचित्रहरू ब्लकबस्टर भइरहेको छ। यता प्रकाश सपुतको पनि राम्रै क्रेज रहेको छ, जसको कारणले गर्दाखेरि पनि माइतीघर चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ। हजुरहरू माइतीघर चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। भोलि सोमबार रिलिज हुन लागेको चलचित्रहरूमध्ये सबैभन्दा थोरै हल र थोरै सो भने हरिबहादुरको जुत्ता चलचित्रले पाएको छ। हरिबहादुरको जुत्ता चलचित्र भोलि सोमबारबाट रिलिज हुँदैछ। यो चलचित्रले 150 को हाराहारीमा सो पाएको छ। हरिबहादुरको जुत्ता चलचित्रमा दिपेन्द्र के खनालको डाइरेक्सन रहेको छ। यो चलचित्रमा हरिवंश आचार्य, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, प्रकाश सपुत लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। दर्शकहरूले विशेष गरेर यो चलचित्रको ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको छ। जति पनि दर्शकहरूले ट्रेलर हेर्नुभएको छ, 100मा 100% दर्शकहरूले ट्रेलर आफूलाई एकदमै धेरै मन परेको, विशेष गरेर हरिवंश आचार्यको कमेडी एकदमै धेरै मन परेको भनेर दर्शकहरूले एकदमै धेरै रिभ्यूहरू दिइरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय हरिवंश आचार्यले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। हरिबहादुरको जुत्ता चलचित्र भोलि सोमबारबाट रिलिज हुँदैछ भने यो चलचित्रले 150 को हाराहारीमा सो पाएको छ। र यतिखेर यो चलचित्रको हल सङ्ख्या, सो सङ्ख्या, त्यसै गरी टिकट बुकिङलाई हेर्ने हो भने यो चलचित्रको टिकट बुकिङ पनि एकदमै बवाल देखेको छ। यो चलचित्रको हल सङ्ख्या, टिकट बुकिङलाई हेर्ने हो भने हरिबहादुरको जुत्ता चलचित्रले 1 करोडको हाराहारीमा ओपनिङ गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आएमा फिल्मले भोलिको दिनमा अझ धेरै हल, अझ धेरै सो पाउँदै जाने पनि देखिरहेको छ। पछिल्लो समय हरिवंश आचार्यले अभिनय गरेको चलचित्रहरूले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि हरिबहादुरको जुत्ता चलचित्रले पनि सजिलै बिस्तारै भोलिको दिनमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। हरिवंश आचार्यको फ्यान फलो र क्रेज पनि बवालै रहेको छ। दर्शकहरूले हरिवंश आचार्यको कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। यसरी भोलि सोमबार तीनटा चलचित्र एकसाथ रिलिज हुँदैछ, बलिदान, माइतीघर, त्यसैगरी हरिबहादुरको जुत्ता। तिनटै चलचित्रको बवालै क्रेज रहेको छ। तिनटै चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। तिनटा चलचित्रमध्ये बलिदानले सबैभन्दा धेरै हल पाएको छ, धेरै सो पाएको छ र पहिलो दिन बलिदान चलचित्रको बक्स अफिस कलेक्सन एकदमै धेरै हुने देखिरहेको छ। त्यसपछि माइतीघर चलचित्रले एकदमै धेरै हल, एकदमै धेरै सो पाएको छ। माइतीघर चलचित्रको पनि बक्स अफिस कलेक्सन एकदमै धेरै हाई हुने देखिरहेको छ र हरिबहादुरको जुत्ता चलचित्रले पनि राम्रै सो पाएको छ। पहिलो दिन 1 करोडको हाराहारीमा 1 करोड माथिभन्दा बक्स अफिस कलेक्सन गर्न सक्ने सम्भावना देखिरहेको छ। यसरी पछिल्लो समय तिनटै चलचित्रले तहल्का मचाइरहेको छ। यतिखेर टिकट बुकिङमा तहल्का मचाइरहेको छ। हजुरहरूले चाहिँ कुन चाहिँ चलचित्रको टिकट बुकिङ गर्नुभयो, कुन चाहिँ चलचित्र हेर्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नु भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।